र यसलाई चाहिँ अब यसमा चाहिँ के के छ भने एकपल्ट चार्ज गर्दाखेरि 120 किलोमिटर हुन्छ कुद्छ। र यहाँनिर चाहिँ 60 भोल्टको ब्याट्री छ। 60 भोल्टको ब्याट्री 28 एम्पियरको चाहिँ ब्याट्री हो। यहाँनिर चाहिँ अगाडि पछाडि चाहिँ यहाँनिर देखाउँछ, यो चाहिँ डिस्क ब्रेक छ, यो चाहिँ हाइड्रोलिक डिस्क ब्रेक छ र साथै एबिएस पनि छ, एबिएस पनि छ। यहाँनिर चाहिँ दुईवटा चार्जिङ पोइन्ट छ र यसको चाहिँ चार्जिङ चाहिँ पोर्ट चाहिँ यहाँ दुईवटा दिएको छ, एउटा भयो यो दुईवटा। चार्जिङ पोर्ट चाहिँ कस्तो हुन्छ भने 1.7को एउटा, 1.7को अर्को एउटा, दुईवटा हाल्न मिल्छ। र अर्को फास्ट चार्जर पनि आउँछ, तर फास्ट चार्जर चाहिँ कस्तो हुँदो रहेछ भने अलिकति फास्ट चार्जर गर्दाखेरि चाहिँ ब्याट्रीमा असर पर्ने भएको गर्दाखेरि चाहिँ अब 1.7 1.7 गरेर चाहिँ त्यो गर्दा चाहिँ राम्रो हुनेछ। फास्ट चार्जिङ चाहिँ अब बोकेर हिँड्नु, सिङ्गल बोकेर हिँड्नु सजिलो, डबल बोकेर हिँड्न चाहिँ अलिक गाह्रो हुनु गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ यसको स्पिड चाहिँ भनेको चाहिँ मैले चाहिँ कति 60सम्म कुदाएको छु, त्योभन्दा बढी चाहिँ मैले कुदाउन सकेको छैन। र यहाँनिर चाहिँ यसको चाहिँ म तपाईँहरूलाई एबिएस चाहिँ कसरी हुन्छ भन्ने विषयमा चाहिँ देखाउँछु। यहाँ मोड थिच्नुपर्छ, मोड थिचेर P0 आयो। P0 आएपछि अब हामीले यहाँ गयो 1 P1 programme डीमा चाहिँ यसको चाहिँ ऊ छ, ओ सरी, प्रोग्राम डीमा चाहिँ यसको चाहिँ एबिएस छ। अहिले एबिएस गरेको छु मैले, ए भयो, बी भयो, सी भयो, डी। प्रोग्राम डीमा चाहिँ एबिएस छ। अब एबिएसलाई डीलाई यहाँ चाहिँ 1 राख्यो भने अब एबिएस चाहिँ अन भयो, एबिएस अन भयो। अब एबिएसको काम चाहिँ खासमा के दियो, यसको चाहिँ फुल फर्म चाहिँ एन्टी लक ब्रेकिङ सिस्टम भन्छ, एन्टी लक ब्रेकिङ सिस्टम हो। यसले चाहिँ के गर्छ भन्दा चाहिँ ब्रेक चाहिँ झ्याप्पै लक लागे जस्तो ढ्याप्पै लाग्दैन। यसले चाहिँ के गर्छ, स्टेप स्टेप गर्दा चाहिँ अलिकति लाग्छ फेरि खुल्छ, अलिकति लाग्छ खुल्छ। जस्तै यहाँनिर चाहिँ देखाउँछु, यहाँनिर चाहिँ आवाज आउँछ, अलिकति लाग्यो अलिकति खुल्छ, ठक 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 गर्दैछ भाइ देखाइदिएछ। यसको जसको यो एबिएसको यो ब्रेक लाउँदै कुदिरहेको छ, अलिअलि गर्दै कुद्छ ब्रेक लाउँदाखेरि। अब अर्को एबिएस अफ गऱ्यो भने चाहिँ कुद्दैन। जस्तै म यहाँ मैले एबिएस अफ गरेँ, अब यहाँनिर एबिएस, अब एबिएस अफ गरेँ मैले, एबिएस अफ गरेपछि जाम भयो, कुद्दैन, फर्किन्छ बरु कुद्दैन हो। अब एबिएस अन गर्छु म, एबिएस अन गरेँ, यसरी कुद्छ। किनकि अब म एबिएस एकपल्ट तपाईँहरूलाई एबिएस रनिङ गरेर पनि देखाउँछु है त। एबिएस जस्तै एबिएस अन गर्दा यसरी यसरी चल्छ। यो चाहिँ स्पिड कुदाउँदाखेरि चाहिँ एबिएसको काम लाग्छ, किनभने झ्याप्प ब्रेक लगाएर लड्ने सम्भावना हुन्छ, गाडी कन्ट्रोल हुँदैन। त्यसै कारण चाहिँ एबिएस चाहिँ अब यो स्पिड कुदाउँदाखेरि हाइवेतिर प्रायः जसो स्पिड कुदाउँदाखेरि चाहिँ एबिएस हामी युज गर्न सक्छौँ, तर स्लो कुदाउँदाखेरि बिस्तारै कुदाउँदा चाहिँ एबिएस खासै आवश्यक पर्दैन। र खासमा चाहिँ यो रनिङ स्पिडको लागि चाहिँ एबिएसको आवश्यकता पर्छ। जस्तै मैले अब एबिएस अफ गरेँ त, अब एबिएस अफ गरेँ, ल अब यस अब एकपल्ट ट्राई गर्छु। एबिएस अफ गरेपछि कस्तो हुन्छ, यसरी चाहिँ चिप्लिन्छ। यो चाहिँ एबिएस अफ गर्दा चाहिँ लक लागेर चाहिँ के हुन्छ भने गाडीहरू चिप्लिने सम्भावना हुन्छ, लड्ने सम्भावना हुन्छ। तर एबिएस भयो भने चाहिँ बिस्तारै बिस्तारै चाहिँ यो चाहिँ के हुन्छ भने अलिअलि कुद्दै अलिअलि रोकिँदै गर्छ एबिएस हुँदाखेरि चाहिँ। अब यसरी हुन्छ, यसरी कुद्दै रोक्दै गर्छ, लास्टमा गएर रोकिन्छ। त्यो भएर चाहिँ लड्ने सम्भावना चाहिँ एकदम न्यून हुन्छ, एबिएसले चाहिँ पुरा जोगाउँछ। अनि अर्को चाहिँ जस्तै मैले अब यो एबिएस चाहिँ अब किनकि स्लो कुदाउँदाखेरि चाहिँ एबिएसको आवश्यकता पर्दैन, एबिएसको आवश्यकता पर्दैन, त्यही भएर चाहिँ मैले चाहिँ एबिएस अफ गरिदिएको छु। र अनि यसको चाहिँ सस्पेन्सन म तपाईँलाई देखाउँछु। यसको सस्पेन्सनको विषयमा कति हुन्छ भने यो स्प्रिङहरू अगाडिको स्प्रिङ अगाडि छ ल, स्प्रिङ सस्पेन्सन भयो, देख्दैछ होइन ल, सस्पेन्सन यस्तो छ, सस्पेन्सन राम्रो छ यसको। अब यो Korean made, fully Korean made हुन्छ।
यहाँनिर चाहिँ यहाँ लोगो छ, क्रुज एनएफ भयो, फुल्ली कोरियन मोडल भयो, मेड इन कोरिया भयो। र यसको प्राइस चाहिँ लगभग नेपालको 2,80,000, 2,80,000को हाराहारी पुगेको छ। र अनि यसको चाहिँ के छ भन्दा चाहिँ ब्याट्रीबाट चल्ने हो। यो चाहिँ नेपालमा लग्यो भने चाहिँ धेरै काम लाग्छ यो चाहिँ, किनकि नेपालमा अब विद्युत उत्पादन भइरहेको छ त एक चार्जमा 120 किलोमिटर कुद्न सकिन्छ। र यो चाहिँ यसको एक्सेलरेसन चाहिँ एकदम राम्रो छ, एक्सेलरेसन चाहिँ राम्रो छ। पहिले मैले त्यो 800 वाट कुदाउँथेँ, त्योभन्दा लगभग 5 गुणा बढी। यो चाहिँ भनेको चाहिँ 3600 वाटको हो, त्यो 800 वाटको हो, यो 3600 वाटको हो। त्यो चाहिँ अहिले चाहिँ 3600 वाट कुदाउँछु। तर यसले चाहिँ के गर्छ भने उकालोमा चाहिँ एकदम नडराइकन नधकाइकन चाहिँ उकालोमा चाहिँ उक्लिन सक्छ हो। र उकालोमा थाहा नपाई उक्लिन्छ हो, किनकि भने चाहिँ यसले भन्छ। अनि उकालो पुगेपछि के हुन्छ भने यसले चाहिँ बेसी स्पिड भएर टेकअप गर्छ कि जस्तो हुन्छ नि, त्यही भएर ब्रेक लाउनुपर्छ। स्पिड बेसी भएर एकदम निस्पिग्रीसँग उक्लिन्छ। अनि उसको उक्लिएर पनि बा हाम फाल्छ कि जस्तो लागेर उकालोमा पुगेपछि चाहिँ के गर्नुपर्छ, एकदम हामी चाहिँ के डराउँदै के गर्नुपर्छ, ब्रेक लाउनुपर्छ। किनकि यसले चाहिँ होइन उकालोमा पनि मजाले चाहिँ के गर्छ, अगाडि बढ्न सक्छ हो। यहाँनिर चाहिँ अब पावर ब्याङ्कबाट लाइटिङ पनि दिएको छ। यसरी चाहिँ यहाँनिर चाहिँ अब टेल ल्याम्प यसरी बल्दैछ, टेल ल्याम्प छ, दुवै डबल डबल टेल ल्याम्प छ। अब हर्न भइगयो, लाइट भइगयो, हर्न राम्रो छ, लाइट भयो, राम्रो छ। अनि यसले चाहिँ नेपालमा लग्न सक्यो, नेपालमा लगेर गर्न सक्यो भने चाहिँ एकदम काम लाग्ने कुरो यो चाहिँ। तर यसमा चाहिँ के भने दुईजना चाहिँ चढ्न चाहिँ मिल्दैन, दुईजना चढेर चाहिँ कुदाउन मिल्दैन, किन भन्दा चाहिँ नकुदार्ने छ। र हेलमेट अनिवार्य छ, यहाँनिर हेलमेट लाउनै पर्छ, यहाँ भनिरहेको छ हेलमेट लाउनु भनेर वार्निङ दिएको छ। किनकि यसको स्पिड बढी भएको कारणले गर्दाखेरि चाहिँ एक्सिडेन्ट भयो भने सानो चक्का छ, होचो छ, टेक्न भ्याइँदैन। बाइकहरूमा जस्तो टेकिहाल्न भ्याइँदैन, किनकि सिधै यसले टेक्ने भनेको चाहिँ कि कुम टेकिन्छ कि घुँडा टेकिन्छ। पहिले पनि एकपल्ट एक्सिडेन्ट भएको थियो यसबाट एक्सिडेन्ट गराएको थियो मलाई, एक वर्षसम्म चाहिँ थला पारेको थियो यसले। मेरो हात अझै पनि बिग्रिरहेको छ, किनकि यसको एक्सलेसन इलेक्ट्रिक भेहिकलहरूको चाहिँ एक्सलेसन चाहिँ एकदम राम्रो हुन्छ, पिकअप एकदम बढी हुन्छ। त्यसै कारणले चाहिँ एकदम ध्यान दिएर कुदाउनुपर्छ, हेलमेट लाउनुपर्छ। र यस्तै हामी जाँदैछौँ, भरे भिडियो अपलोड गरिदिन्छु, भरे हालिदिन्छु। लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र तपाईँहरूले कमेन्ट पनि गर्नुहोला के कस्तो लाग्छ। यो नेपालको लागि चाहिँ एकदम आवश्यकता छ। अहिले यङ जेनेरेसनलाई जान्छ र केटाहरूलाई, केटा छोरी मान्छेले कुदाउँछ यिनीहरू। यहाँ म साउथ कोरियामा छु, त्यसै कारणले गर्दा चाहिँ छोरी मान्छेलाई पनि एकदम सुहाउने हुन्छ यो, छोरा मान्छेलाई पनि त्यस्तै सुहाउँछ। अहिले यङ जेनेरेसनले कुदाउने। अब बाइक त सबैको हुन्छ, बाइक कसैले हेर्दैन, तर यो चाहिँ लग्यो भने अनिवार्य हेर्छ, फर्की फर्की हेर्छ यो, किनकि यो इलेक्ट्रिक भेहिकल चाहिँ एकदम चाहिँ अहिले चाहिँ चलेको हो। त्यसले चाहिँ यो made in fully made in Korea भएको चाहिँ तपाईँहरू नि हेर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक सब्सक्राइब गर्नुहोस्। हस् त, गुड बाई। यो ठाउँमा आयो, धेरैपल्ट आएको थियो। यो ताल जस्तो छ, खोलाहरू पनि हो। अब यहाँबाट माथि गएपछि चर्च आउँछ, त्यो चर्चमा गएर चाहिँ म आज क्रुज एनएफ प्लसको चाहिँ आज भिडियो गर्छु, भिडियो बनाउँछु। यसको स्पिड हेर्नु, आवाज, यसको मोटरको आवाज। आयो, चर्च आयो, चर्च। हामी चाहिँ फर्किँदैछौँ। क्रुज एनएफ प्लसको चाहिँ यहाँनिर उ गरेको थियो, भिडियो बनाएर फर्किँदैछौँ। अब जाँदैछु। अब।
टर्बोमा चाहिँ कति स्पिड आउँछ हामीलाई साँघुरो पनि छ बाटो, छेउछाउमा पहाडहरू भएको कारण चाहिँ खतरा हुन सक्छ भनेर चाहिँ इकोनोमीमा कुदाउँदैछु। इकोनोमीमा दुईको टु लेभलमा यहाँ पुल छ, यहाँ पुलदेखि तलतिर पनि अर्को पुल छ। अब यो हामी चाहिँ माथिल्लो पुलबाट जाँदैछौँ। ओए यहाँनिर यहाँको पार्क छ, यहाँ घुम्ने ठाउँहरू छ, पियानो पार्क भन्छ यसलाई चाहिँ। तल यहाँ आउँदैछौँ, अगाडि बढ्दैछौँ। यो चाहिँ साइक्लिङको बाटो हो, यो साइकल ओन्ली साइकल भन्छ। केही नाइट फोटोग्राफी। आज मलाई 47 छ अझै होइन, त्यो फुल चार्ज 56 गरेछ। अहिले जाउँ ल लु। यो उकालोमा टर्बोमा स्टेप थ्री लाएर कुदाउँछ है त। उकालो छ अगाडि, कति कुद्दो छ, कति बेला सजिलो हुँदो रहेछ नि त हेरौँ है। टेस्ट ड्राइभ यहाँ अगाडि उकालो छ, बिरालो। ल उकालो आयो, टर्बोमा कुदाएँ मैले, सरी। 43। उकालोमा पनि 43मा भाइ आइपुगेको छैन, त्यो पनि उक्लिँदा उक्लिँदा एकदम बिस्तारै उक्लिन्छ। पहिले त्यो कुदाउँथेँ, अहिले यो कुदाएको छु मैले, त्यो भर्खर निक्लिँदैछ। चढ। कोरियामा चाहिँ के छ भने थोरै अलिकति पहाड रुख आयो भने चिसो हुन थालिहाल्छ। यहाँ चिसो हुँदैछ मलाई। यहाँ पनि ग्रिनमा कुदाउँछु टर्बोमा, कति स्पिड पुग्छ हेर्नु है त उकालोमा। लडाउला जस्तो हुँदैछ। भाइ पनि आउँदैछ। अब मैले यहाँनिर चाहिँ यसमा राखेँ, एकदम ओह्रालो भएको कारणले वानमा केही पनि मैले एकोमा राखेको थिएँ।